एआईले नेपाली युवाहरूको रोजगारी खोस्न सक्छ कि सक्दैन?
मलाई लाग्छ एआईले रोजगार खोज्न सक्दैन है।
आधार के?
आधार के हो त भन्दाखेरि, जस्तो मान्नुहोस् तपाईँले ल कुन प्रोफेसन एउटा इक्जाम्पल दिनुभयो भने, ल मानौँ टिचर भन्नुहोस्, के एआईले टिचिङ गर्छ त? होइन। एउटा टिचरभन्दा डेफिनेटली एआई धेरै बुद्धिमान छ, कुनै पनि त्यसमा चाहिँ तपाईँको शङ्का छैन।
शङ्का छैन।
तर टिचिङ भनेको मात्रै इन्फर्मेसन फाल्ने कुरा मात्रै होइन, त्यो तपाईँको इमोसनसँग कनेक्टेड छ, मान्छेको फिलिङसँग कनेक्टेड छ र त्यो एउटा ह्युम्यानिटीसँग कनेक्टेड छ। र मान्छे भइसकेपछि मान्छेसँग नै कनेक्टेड हुन्छ त्यो ह्युमन नेचर, त्यो एआईसँग कनेक्ट हुन कहिले पनि सक्दैन। त्यो कारणले गर्दाखेरि यदि टिचिङमै पनि तपाईँको फर इक्जाम्पल ल मानौँ एउटा भिडियोमा मानौँ एआई इन्टिग्रेटेड भयो त्यो, र एआई नै एकदम जस्तो तपाईँकै क्लोन भयो अथवा मेरै क्लोन भएर एक्ज्याक्टली मै अगाडि बसेर पढाएको छु, मेरो शब्द, मेरै भनौँ न यो स्वर, मेरै अनुहार, मेरै बुद्धि, सबै कुरा क्लोन भयो भने पनि तपाईँको त्यो भनेको ह्युमनाइड हुन सक्दैन त्यो, होइन, त्यो त आर्टिफिसियल नै हो त्यो। त्यसले गर्दाखेरि त्यसले रिप्लेस गर्ने तत्कालै सम्भावना मैले देख्दिनँ।